79मा आएको क्वेसन हेर्नुहोस्, के भनेको छ? Pokhara Foods Private Limited has net income कति रहेछ त्यो कम्पनीको?
75, 7.5 million. 75,000।
नेट इन्कम होइन र? अब कुनै सेयरमा दिएको छ, यसलाई कन्भर्ट गरौँ है। रुपिस कति अरे? 7.5 मिलियन इन्टु यो कति हुन्छ गर्नुहोस् त। 7.5 मिलियन भनेको कति हो? इन्टु एक लेखेर छवटा जिरोले मल्टिप्लाई गर्ने, 75 लाख होइन र? डाइरेक्ट ल्याइदिन्छु है, रुपिस 75, 75 लाख। त्यसपछि हेर्नुहोस्, सेल्स कति दिएको छ?
60 million.
60 million भनेको कति हो?
60 lakh.
अर 1 2 3 4 5 6। त्यसपछि number of common stock outstanding कति हो? नम्बर अफ कमन स्टक कति छ हेर्नुहोस् त, 10 लाख सेयर्स। त्यसपछि the company has total assets, total assets कति रहेछ? 150 अर 150 लेखेर 1 2 3 4 5 6। टोटल सेयर होल्डर्स इक्विटी है यो, सेयर होल्डर्स स्टक होल्डर्स भन्नु र सेयर होल्डर्स भन्नु एउटै हो। सेयर होल्डर्स इक्विटी 110 मिलियन रुपिस, 110 मिलियन और 110 छ। पे हो यो, it pay 4.5 भनेको dividend per share, dividend per DPS कति हो? 4.5। अनि traded per market price per share कति छ? ट्रेड भनेको त मार्केटमा किन्ने प्राइस हो नि, मार्केट प्राइस पर सेयर कति छ हेर्नुहोस् त, 300 पर सेयर। अब हेर्नुहोस्, अर्निङ इपिएस भनेको के अरे यसमा? यति सबै लेख्नुहोस् त। अब अर्निङ पर सेयर इपिएस भनेको डाइरेक्ट नेट प्रफिट मात्रै लेखे पनि भयो, प्रिफरेन्स डिभिडेन्ड छैन, फर्मुला लेखेर जिरो लेखिदिउँ न त। नेट profit माइनस पिडी लेखे पनि हुन्छ।
Net profit after tax त्यही हो। आफ्टर ट्याक्स नभएसमा त्यही लेख्ने।
सर्टकटमा लेखेँ मैले, एनपिएटी भनेको net profit after tax minus PD भनेको preference dividend, number of common stock outstanding, number of पाइन्छ कमन स्टक आउटस्ट्यान्डिङ। ल हेर्नुहोस्, नेट प्रफिट कति छ हाम्रो क्वेसनमा? यही हो,
75 lakh.
Preference dividend zero, common stock कति हो?
10 lakh.
कति आउने भयो?
7.5.
5 पर सेयर। एउटा सेयरले कति कमायो? 7 रुपियाँ 50 पैसा। पीको फर्स्टमा Book value बिबिपिएस, यहाँ हेर्नुहोस्, ऊ यो सेयर होल्डर्स इक्विटी छ कि नै?
Book value. Common shareholder equity upon number of
equity upon त्यो नम्बर अफ, यही त्यहाँ जे लेखे पनि number of common stock outstanding, number of
stock. 11 7 वटा 0।
common stock outstanding. Share holders equity कति हो?
11.
यो होइन,
110 million.
Upon common stock outstanding
10 lakh.
10 lakhs,
110 per share.
110 per share. सेकेन्डमा फर्मुला पनि सजिलै छ।
Value ratio. Market price
Book value per share आयो and price to book value ratio.
ratio, market price per share upon book value.
म छिटो गरेर पनि रोक्नु है। हेर्नुहोस्, बुक भ्यालु भनेको जहिले पनि सेयर होल्डर्स इक्विटीलाई नम्बर अफ सेयरले डिभाइड गर्ने हो। ल अब सेकेन्डमा के छ हेर्नुहोस् त, Price to book value ratio, price to book value.
Book value ratio.
ए ल हेर्नुहोस् है, 2 आयो भने market price per share upon book value per share. ए यो प्राइस माथि गयो, बुक भ्यालु तल आयो, भनेको market price per share
300 upon
upon book value per share.
book value
ध्यान दिनुहोस् है, मार्केट प्राइस कति छ हाम्रो हेर्नुहोस् त्यहाँ क्वेसनमा, ए 300 अपन बुक भ्यालु भर्खर 110 निकाले हम, कति आउने भयो?
300। 2.72, 2.72 times.
2.72 times. ल यो पनि भयो, भ्याउनु भयो म्याडम। नेक्स्ट अब के सोधेछ सीमा, फर्मुला जाने एन्सर आयो होइन र, Price earning ratio यो एकदम इम्पोर्टेन्ट छ है।
PE ratio.
पी रेसियो सीमा पिई के हो पी रेसियोको फर्मुला हेर्नुहोस् त, ए यो प्राइस माथि जान्छ, इपिएस त market price per share upon earning per share, यसरी सर्टकटमा लेख्ने हुन्छ है।
Market price per share upon earning per share.
ल हेर्नुहोस्, market price per share upon price माथि गयो, अर्निङ इपिएस तल आयो। मार्केट प्राइस कति छ हेर्नुहोस् त, 300, अनि इपिएस हामीले अहिले निकाल्यौँ कि के अरे
7.5.
7.5 गर्दा कति आउने भयो,
40 times.
40 Times PE ratio.
Times.
हेरिदिउँ। अब नेक्स्ट हेर्नुहोस् के छ,
Net profit margin.
कति नम्बरमा, ए सीको सेकेन्ड रहेछ है अझै, नेट प्रफिट अपन के
Net profit of sales.
Sales into 100 होइन र। ल नेट प्रफिट कति हो, 75
75 lakh upon
sales.
60 lakh.
ल हेर्नुहोस् त्यही भ्यालु पुट गर्नुहोस्, इन्टु 100 यो पर्सेन्टेजमा आउँछ है, 12.5 percentage.
12.5.
Net profit margin ratio, gross profit margin ratio, यिनी सिम्पल पहिलेदेखि पढ्दै आएको फर्मुला हुन् हो। यो पेआउट र यिल्ड ख्याल गर्नु पर्यो है। डिभिडेन्ड पेआउट रेसियोको फर्मुला के हो,
Dividend per share upon earning per share.
earning per share. Payout भन्ने बित्तिकै जहिले पनि इपिएसबाट हेरिन्छ है। यो सीको सेकेन्ड हो है यो। अब डीमा जाउँ, ल डीमा हेर्नुहोस् त के भनेको छ,
Dividend.
Dividend, what is dividend payout ratio and dividend, दुईवटा सोधे। डीको फर्स्टमा डिभिडेन्ड पे आउट के हो यसको formula? Dividend per share upon dividend per earning per share होइन र? ल डिपिएस कति हो? Dividend per share DPS 4.5, EPS
7.5.
ल कति पर्सेन्ट आयो?
60%.
60%। है अब इन्टु 100 तपाईँ फर्मुला लेखे पनि भयो, नलेखे पनि भयो, यो पनि बुझ्नुभयो। डिभिडेन्ड यिल्ड भनेको छ के हो?
Dividend per share upon market price per share.
सर्टकटमा लेखिदिउँ, dividend per share upon market price per share. पेआउटलाई इपिएसले divide गरिन्छ, यिल्डलाई मार्केट प्राइसले डिभाइड गरिन्छ, त्यो सम्झिने एकदम। डिपिएस कति हेर्नुहोस्, डिपिएस 4.5, एमपिपिएस 300, कति आयो पर्सेन्ट? 1.5%। पिइजी रेसियो सोध्यो, पिइजी रेसियोलाई पी रेसियोलाई ग्रोथले के गर्छौँ? डिभाइड गर्छौँ। पिइजी रेसियो प्राइस त्यो आफैले बनाउँछ कि फर्मुला? पिई भनेको price earning upon growth, PEG ratio. ल अब कति नम्बरमा? ई नम्बरमा पिइजी, ल हेर्नुहोस् कति सजिलो, माथि पिई रेसियो अपन के? ग्रोथ,
Earning.
Growth मात्र लेख्नु भयो, ग्रोथ इन अर्निङ्स। ग्रोथ त हामीलाई माथि दिएन, यहाँ दिन पर्यो। भनेको के भनेको छ भन्नुहोस् त, what is the PEG ratio given the company earnings have been growing at an average annual rate 5%। भनेको पी रेसियो कति निकालेछौँ हामीले माथि? 40 टाइम्स अपन 0.0 कति पर्सेन्ट हो?
5%.
0.5 गर्दा कति आयो?
8 times.
अथवा इन्टु 100 फेरि त फाइभै राख्दै नि भयो, ठिक छ, फेरि इन्टु ठिक छ, हुन्छ हुन्छ, फेरि इन्टु गर्नुभन्दा 5 गर्दा कति आयो?
5 राखे भइहाल्यो। 8 times.
8 times.